बाफ रे बाफ, बाफ रे बाफ, खत्रै निर्णय गरे हो केपी ओली सरकारले, खत्रै निर्णय, जोरदार ताली भन्नुपर्ने होला पक्कै पनि हैन। कुलमान घिसिङलाई एउटा निष्ठावान, देशको लागि जनताको लागि कटिबद्ध एउटा कर्मचारीलाई बर्खास्त गरेर केपी ओली सरकारले ठुलो काम गरेको छ र मन्त्री दीपक खड्कालाई पनि ताली दिनै पर्ने हुन्छ। तर यस्तै पारा हो भने यो सरकार नै ढलमलाउन सक्छ, जग हल्लिन सक्छ यो सरकारको। सरकारले यो विषयलाई चाहिँ पक्कै पनि ध्यान दिनुपर्ने हो। तर खोइ के ध्यान दिन्थ्यो होला जसले 18 घण्टा लामो अत्यास लाग्दो लोड सेडिङको अन्त्य गरे, उनलाई हामीले देवत्वकरण गर्न खोजेका होइनौँ, तर जे काम गरे त्यो कामलाई हामीले सल्युट गर्नुपर्छ, गरेका पनि छौँ। तर आज सरकारले जुन निर्णय गर्यो, कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर जसरी नयाँ कार्यकारी
जो जो जहाँ जहाँ हुनुहुन्छ अब चाहिँ जारक जुरुक उठ्ने बेला भइसक्यो। यस्तै हो भने त हाम्रो देश यार बङ्गलादेश जस्तो हुन्छ। अब जनता सडकमा आयो भने के होला, कसो के लाग्न सक्छ? ओ my goodness, जसले देशको लागि राम्रो गर्यो सर्लक्क खुट्टा तानेर मिले। यो हाम्रो जति पनि नेता मन्त्रीहरू छ नि डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको, कोही एउटा राम्रो मान्छे आयो भने चाहिँ अनि सर्लक्क मिल्छन्। अरू बेला मिलेर देशको प्रगति गर्न सक्दैनन्, तर कोही राम्रो देशलाई बचाउने, लोड सेडिङ हटाउने होइन, पानी सबैतिर पानी सप्लाई गर्ने, जनताको बारेमा सोच्ने, बाटो बनाउने जस्ता मान्छे आयो भने चाहिँ सर्लक्क सबैजना मिलेर, सबै दल मिलेर अनि खुट्टा तान्न लाग्छन्। राम्रो यार जनताले रुचाएको मान्छेलाई मान्छेको पछाडि लाग्छन् के, आफू नि गर्न सक्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्। ठ्याक्कै बाँदरै भयो। अब चाहिँ अब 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 के होला यार, यस्तो स्पिचलेस छु। अब क्यान्डलको भाउ बढ्ला, अरू त के होला। अब क्यान्डलको भाउ बढ्छ, अब जेनेरेटरको भाउ बढ्छ, अब फेरि सबैजनाले अँध्यारोमा पढ्नुपर्छ, त्यही त हुने होला नि होइन। तर अब चाहिँ हाम्रो देशमा चाहियो भने लोड सेडिङ पनि त समाप्त गर्न सकिने रहेछ भन्ने त थाहा भयो नि त। अब लोड सेडिङ भयो भने चाहिँ सबैजना मिलेर आवाज उठाउनुपर्छ। हामी बाहिर छौँ, तर हामी बाहिर भए पनि हामीले गर्न सक्ने कुरा चाहिँ हामीले गर्नेछौँ। जय नेपाल।
फेरि राति सुत्ने बेलामा सरकारले कुलमान घिसिङलाई हटाएको के थियो? काठमाडौँका मेयर बालेन शाहले फायर खोलेछन् सरकारलाई। हेर्नुहोस् त माथि लेखेको बालेन शाहले के लेखेका छन्। काठमाडौँका मेयर बालेन शाहले सिधा सरकारलाई चुनौती दिँदै भनेका छन्, हाम्रा जुन फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारीले पछिल्लो 3 महिनादेखि तलब पाएका छैनन्। यदि अबको एक हप्ताभित्र पनि यो सरकारको दम्बले गर्दाखेरि हाम्रो कर्मचारीले तलब नपाएका हुन्, यदि एक हप्ताभित्रमा हाम्रा कर्मचारीले तलब पाएनन् भने यो सरकारलाई अथवा भनौँ को कोलाई लगेर टुकुचाको खोलामा गाड्नु पर्ने हो, म गाडिदिन्छु। अनि यिनीहरूको के के तन्त्र हो म हेरौँला, तर मेरा कर्मचारीहरूलाई यो सरकारले तलब रोक्न पाउँदैन भनेर फायर खोलिदिएका छन्। भटट लाखौँ लाख सपोर्ट आइसकेको छ सरकारलाई, सातो खाइदिइसक्यो मेयर बालेन शाहले। उता कुलमान घिसिङलाई हटाउनु, यता मेयर बालेन शाहले फायर खोल्नु, प्रचण्डले विज्ञप्ति निकाल्नु, सामाजिक सञ्जाल तातेको छ, जताततै सरकारको विरोध छ, कुलमानको पक्षमा जनलहर उर्लेको छ, बालेनको समर्थन गरिरहेछन्। अचम्मै हुने भयो साथीहरू, अब त नेपालमा के गरे हो यो सरकारले? अचम्मै गरेन भने तपाईँलाई अचम्मै लागेन? मलाई चाहिँ अचम्मै लाग्यो। अब सरकारको दिन चाहिँ सक्यो जस्तो लाग्यो। यो जति हो भोलि नै सरकारले राजीनामा दिनुपर्ने हो कि के हुने हो थाहा छैन है। स्थिति चाहिँ बडो गलत काम गरो, बडो गलत काम गरो, आफ्नै खुट्टामा बन्चारो हान्यो केपी ओली नेतृत्वको सरकारले, दीपक खड्काले, केपी शर्मा ओलीले। यस्तो चाहिँ गर्न हुन्न थियो है, हुन्न थियो। बालेन फायर भइसक्यो, बालेन फायर भयो भनेपछि सक्यो सक्यो।
शाहको एउटा स्ट्याटस कडा। काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को को के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्ताभित्रमा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु। गुड। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। सलट बालेन शाह ठिक गर्नुभयो। यो दुई तिहाईको दम्बले गर्दाखेरि आज काठमाडौँ महानगरपालिकाका सरसफाइ कर्मचारीहरूले तलब पाएका छैनन्। त्यही पनि 3-3 महिनादेखि 3-3 महिनासम्म तलब दिनु पर्दैन। सरकारले चाहिँ बालेन शाहमाथि खनिएर हुन्छ, रविमाथि खनिएर हुन्छ, कुलमानलाई हटाएर हुन्छ। तिमीहरूको दम्बलाई, तिमीहरूको यही अराजकता गर्दै जाने हो भने तिमीहरूको पतनको बाटो धेरै टाढा छैन, धेरै नजिक आइसकेको छ। यस्तै यस्तै प्रवृत्तिले गर्दा आज राजावादीका राजातिर मान्छेहरू धेरै उत्रिएका छन्। यो प्रवृत्ति, यो कारण भनेको, मुख्य कारण भनेको यही सरकार हो, दुई तिहाईको सरकार हो मुख्य कारण भनेको। गुड बालेन, तपाईँको प्रतिक्रिया के छ बालेनले लेखेको यो स्ट्याटसमा? तल कमेन्ट बक्समा गएर लेख्नुहोला।
केपी ओलीको दुई तिहाईको सरकारले अन्ततः कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ साथीहरू। एउटा अपराधी, एउटा चाहिँ तस्कर, एउटा चाहिँ तपाईँको चाहिँ के छ त भन्दा यी नेताहरूको जे भन्यो त्यो मान्ने चाकर हितमान शाक्य, हितेन्द्र शाक्य भन्नेलाई लिएर आएर विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। अब अहिले जुन बत्ती उज्यालो देख्नु भएको छ नि यहाँ साथीहरू, यो अन्धकारमा हुनको निम्ति, अन्धकारमा जानको निम्ति केही समय लाग्दैन साथीहरू। अब बवन्डर, अब अन्धकार सुरु भयो, अन्धकारको युग। एउटा युग थियो, एउटा घाटामा गएको चिजलाई नाफामा लिएर आउने एउटा।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको अफिसको हेडबाट हटाइयो होइन त? यही चाहिएको थियो होइन त? This is what we need in our country होइन त? देशमा चाहिएको यही होइन त? राम्रो काम गर्ने बित्तिकै जसरी होस् पाखा लाउनै पर्ने छ कि। कस्तो सोच्दाखेरि पनि एउटा हुन्छ नि त्यो लज्जा बोध पनि हुँदैन कि कुन हिसाबले भनेको कि काम गरेको हिसाबले सुन्ना नम्बर दिएको छ, काम गर्दै गरेको छ, हटाइदिएको छ। अनि के भइ चाहिँ के रहेछ भनेको कि नेपालमा भइ चाहिँ के रहेछ, वाइ के त्यो यो हुन्छ किन के होइन? न्युज हेर्दा पनि लाइक फ्रस्ट्रेटिङ नै छ कि कति मान्छे आशा बोकेर देश फर्किन्छु भनिरहेको हुन्छ, कति मान्छे देशमै केही गर्छु भनेर जान लागिरहेको हुन्छ, कति मान्छेसँग नयाँ नयाँ भिजनहरू, मान्छेसँग कोलाबोरेट गरेर नयाँ केही खोल्छु भनिरहेको हुन्छ। राम्रो गर्नै हुँदैन कि राम्रो गर्यो कि थुत्नै पर्छ, फाल्नै पर्छ। भ्रष्टाचारीहरूसँग मिलेन भने, दलालीहरूसँग मिलेन भने, दलाल काम गरेन, दुई नम्बरी काम गरेन भने चाहिँ फाल्ने नै हो कि। यदि कुलमान घिसिङले भनेको कुरा मानिरहेको भए, त्यो लाइन साइन जसलाई भन्यो त्यसलाई दिएको भए, पैसा नउठाइदिएको भए ऊ आजसम्म रहि नै रहन्थ्यो कि। तर बिना कुनै स्वार्थ उसले देशको हितको लागि जनतालाई बत्ती बालेर राख्छु भन्दाखेरि आज हट्नु पऱ्यो कि। This is the sad reality of Nepal. यो जे हुँदैछ it is wrong happening, need to change. राम्रो हुँदै छैन कि, प्लिज।
आज चाहिँ प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो, आज देखाइदिनु भएछ। टिआरसी भन्ने थाहा छ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन विधेयक छ त्यो विधेयकलाई हुबहु पास गर्न खोजिराख्नु भएको थियो उहाँले पहिला। जस्तै यो विधेयक भनेको के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यही भएर म अहिले फेसबुक लाइभमा जोडिएको छु। यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक भनेको धेरै पहिला आएको थियो संसदमा। हामी संसद भएको भर्खर भर्खर सुरुवातमा आएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र मेरो पार्टी स्वयं त्यसमा सरकारमा सामेल हुँदाखेरि पनि मैले त्यसको विरोध गरेको थिएँ त्यतिखेर। अहिले गएर संसदको रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भने के हो भनेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धीको टिआरसीमा एउटा दुईटा चारवटा मुद्दाहरू छन् विशेष गरेर। पहिलो मुद्दा के छ भने जस्तै गैर न्यायिक हत्याहरू गरिए नि जुन युद्धको बेला, तिनीहरूलाई माफी दिने भन्ने छ क्या। सरकार पक्षले गरेको होस् चाहे विरोधी पक्षले गरेको। जस्तै उदाहरणका लागि सरकार पक्षबाट कसलाई हत्या गरियो त्यतिखेर? मैना सुनारलाई हत्या गरियो। त्यतिखेर सरकार काङ्ग्रेसहरूको थियो। मैना सुनारको हत्या गरियो काभ्रेको पाँचखालमा नेपाली सेना सही नेपाली सेनाद्वारा हो। त्यो पनि छुट गर्ने। अनि त्यस्तै मुक्तिनाथ अधिकारी, उदाहरणका लागि मुक्तिनाथ अधिकारी मारिएका, जस्तै लमजुङमा मुक्तिनाथ अधिकारी टिचर थिए, माओवादीले हातखुट्टा बाँधेर काटेर मारेर फालिदिए। अब उनीहरूलाई पनि मुद्दा नलाग्ने बनाउने भनेर यिनीहरूले एउटा नयाँ कानुन ल्याएका छन्। त्यो कानुन पास भएको थिएन। अहिलेको कानुनले के भन्छ, पुरानो कानुनले के भन्छ? मुक्तिनाथ अधिकारी युद्धमा सामेल थिएनन्, उनी न सत्ता सरकार पक्षबाट थिए न उनी विद्रोही पक्षबाट थिए। मैना सुनार जो काभ्रेको पाँचखालमा हुनुहुन्थ्यो उहाँ पनि के हुन्थ्यो, न उहाँ माओवादी पनि होइन, उहाँ सरकार पक्षको मान्छे पनि होइन। दुइटै निहत्या नागरिकहरू मारिए, सरकार पक्षले पनि मार्यो र विद्रोही पक्षले पनि मार्यो है। अनि त्यो मारिसकेपछि त्यो चाहिँ अहिलेको विधान, अहिलेको कानुनमा के भन्छ भने त्यसरी मार्न पाइँदैन। त्यो मार्यो भने हत्याको मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमै मुद्दा चल्छ अहिले पनि। जसरी मैना सुनुवारलाई मार्ने ती नेपाली
बालेन शाहलाई असफल पार्न काठमाडौँ महानगरपालिकालाई 3 महिनादेखि बजेट रोकेर फङ्सनिङ हुन नदिएको सरकारको विरुद्धमा आज बालेनले अर्को कडा स्टेटमेन्ट निकालेका छन्। यो सरकारलाई मात्र छैन कि सडक सडकमा कामना काजाको आन्दोलन गर्दै हिँड्ने सबैलाई उनले चाहिँ ठर्काएका छन् र उनका शब्दहरू कहिलेकाहीँ अलिकति अपाच्य पनि लाग्न सक्छन्, तर वास्तविकतामा मान्छेले अति भएर हद नागेपछि बोल्न पनि बाध्य हुन्छ। बालेन शाहको शब्द चाहिँ धेरै कडा छन् यहाँनिर। उनले अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु भन्ने शब्द प्रयोग गरेका छन्। यो चाहिँ टुकुचामा गाडी दिन्छु भन्ने शब्दलाई लिएर धेरैले आलोचना र सुझावहरू पनि बालेनलाई दिइरहेका छन्। बालेनको पूर्ण पाठमा के भनेको छ भने काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौला तिमीहरूको के के तन्त्र हो भनेर बालेनले चाहिँ यी जुनसुकै तन्त्रपट्टि हिँडेकाहरू हुन् होइन, गणतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू, राजावादीहरू सबैलाई नै भन्ने गरी उनले चाहिँ यो कडा स्ट्याटस राखे। हुन पनि एकातिर कुलमान घिसिङलाई निकालेर आलोचित बनिरहेको सरकारलाई आज अब सरकार र केपी ओलीलाई ट्रोल बनाउने सञ्जालमा कोही पनि बाँकी रहेन। यता कुलमानलाई निकालेकोमा आक्रमण त्यहीँ छ, यता बालेनलाई दुःख दिएकोमा आक्रमण भइ नै रहेको छ। त्यसले गर्दा सरकारले काम चाहिँ के गर्यो त सरकारमा पुगेर? जसलाई पनि दुःखै दिने गरेछ, जनताको पक्षमा काम गर्ने जसलाई पनि दुःखै दिएछ, जसलाई पनि हटाएकै छ, पेलेकै छ भन्दाखेरि काम चाहिँ के गर्यो त भन्ने प्रश्न मानिसहरू गरिरहेका छन्। अब यसको उत्तर दिने काम चाहिँ प्रधानमन्त्री र उहाँका चाहिँ निकायहरू अथवा व्यक्तिहरू, मन्त्रीहरूले नै हुनुपर्छ। अब जनताले त जय बालेन भनिरहेका छन् होइन। त्यस कारणले नै मैले भन्छु नि, अघिल्लो पोस्टमा पनि मैले भनेको थिएँ, चाहे राजावादीका आन्दोलन हुन् चाहे गणतन्त्रवादीका हुन्, बालेन शाहले जहाँनिर खुट्टा टेक्छन्, रवि लामिछानेले जुन साइडमा खुट्टा टेक्छन् त्यही साइडको पल्ला भारी हुनेवाला छ। कमसेकम आन्दोलन गर्दै गरौँ के, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र हरेकका आन्दोलन गर्दै गरौँ, तन्त्रका आन्दोलन हुँदै गरोस्। बालेनले भने जस्तो देश बनाउने काम त गर्नु पर्यो नि त बाबा, आफ्नो रेस्पोन्सिबिलिटी त निर्वाह गर्नु पर्यो नि त मान्छेहरूले।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्, च्यानल।